छ। नेपाल न्युज पोस्ट.कम हेर्दै हुनुहुन्छ। नेपाल न्युज पोस्ट.कममा हामी जापानमा रहेर नेपाली समुदायसँग सम्बन्धित भएका विविध विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ। नेपालबाट जापान आएर पेसा व्यवसायमा सफलता प्राप्त गर्दै गर्नुभएका अथवा नेपाली कम्युनिटी र नेपालको लागि महत्त्वपूर्ण योगदान दिनुभएका विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। यो क्रममा यहाँहरूको माझमा आज भने सदाभन्दा अलिकति पृथक कुराकानीको साथमा आएको छु। पृथक यो अर्थमा पनि हो कि आज म व्यवसाय र अध्ययनभन्दा फरक रहेर साहित्य विधासँग केन्द्रित भएर कुराकानी गर्दैछु। आज मैले प्रवासमा रहेर गरिएका साहित्यहरूको, साहित्यिक सिर्जनाहरूको नेपालको साहित्यिक क्षेत्रमा योगदान र सँगसँगै प्रवासमा भइराखेका नेपाली साहित्यिक गतिविधिहरूले खास गरी नेपाली समुदाय, नेपाली कला संस्कृतिमा कस्तो महत्त्व राख्दछ त, यी विषयमा केन्द्रित भएर कुराकानी गर्ने प्रयास गरेको छु। र कुराकानीको लागि लामो समयदेखि नेपाली साहित्यिक क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वलाई निम्त्याएको छु। उहाँले औपचारिक रूपमा नै 2058 सालदेखि चाहिँ हाइकुलाई निरन्तरता दिँदै आउनुभएको छ। यसका अलावा साहित्यिक क्षेत्रका अन्य विधाहरूलाई पनि सँगसँगै लिएर आउनुभएको छ। यद्यपि उहाँलाई देख्ने बित्तिकै, त्यसो त यहाँले अहिले भिडियोमा पनि देखिराख्नु भएको छ, उहाँको परिचय हाइकुसँग जोडिएको छ र उहाँले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान च्याप्टरमा रहेर अध्यक्षको पदमै रहेर पनि काम गर्नुभयो र अहिले चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय उपाध्यक्षको रूपमा क्रियाशील हुनुहुन्छ। आफू लेखन त एक ठाउँमा छँदैछ, संस्थामा रहेर एउटा नेतृत्व पनि सम्हालिसक्नु भएको व्यक्तिले जापानको प्रवासी साहित्य र सँगसँगै अन्तर्राष्ट्रिय रूपमा भइराखेको प्रवासी साहित्यलाई पनि नजिकबाट निहाल्नु भएको हुँदा उहाँसँग आज हामी यो कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। प्रकाश, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते राजन।
र मैले सुरुवातमा उहाँको नाम चाहिँ भनिदिनु जस्तो लागिरहेको छ, प्रकाश पौडेल माईला। यो तपाईँहरूले चिनिराख्नु भएको नाम र मैले अनुहार देखाइसकेपछि नाम नभन्दा पनि यहाँहरूले अवश्य पनि चिन्नुहुन्छ। प्रकाश, हिजो आज प्रवासी साहित्यको अवस्था कस्तो देख्नुहुन्छ?
नेपालीहरू विभिन्न देशमा जाने क्रम चाहिँ जब 1990को दशकबाट बढ्न थाल्यो, त्यसरी बाहिर गइरहँदाखेरि बाहिर बसेर देश बाहिर बसेपछि कस्तो हुन्छ भने देशमा रहँदाखेरि देशको माया जति हुनु त छँदैछ, त्यसमा देश बाहिर गइसकेपछि पनि अझ राष्ट्रको माया अझ चाहिँ घनीभूत रूपमा मनभित्र एउटा आउने रहेछ। त्यसैले देश र माटोलाई एउटा जोड्ने काम, पुलको काम चाहिँ साहित्यले गरिरहेको छ र छरिएर रहेका धेरै सयौँ हजारौँ स्रष्टाहरूले साहित्य मार्फत देश दुखेका कुराहरू, देशको माटोका कुरा, देशका चाहिँ विभिन्न कुरा पक्षहरूलाई समेटेर साहित्य सिर्जना गरिरहनु भएको छ।
प्रवासमा रहेर गरिएका साहित्यहरूले, खास गरिएका सिर्जनाहरूले नेपालको मूलधारको साहित्यलाई कुन रूपमा योगदान दिइराखेको छ?
प्रवासमा बसेर लेख्दाखेरि नेपालको मूलधारको साहित्यलाई अझ सशक्त बनाइरहेको छ। जस्तो प्रवासमा अहिले कस्तो समय बित्दै जाँदा कस्तो देखिएको छ भने नेपालमै बसेर कुनै एउटा विधामा स्थापित भएका साहित्यकारहरू पनि प्रवासिने क्रम बढ्दो छ। त्यसरी उहाँहरू नेपालमा बस्दा त विभिन्न चर्चित किताबहरू लेखिसक्नु भएको स्रष्टाहरूले प्रवासमा गएपछि चुप लागेर बस्ने स्थिति पक्कै हुँदैन। उहाँहरूले आफ्नो साहित्यिक क्षमतालाई त्यसलाई चाहिँ उहाँहरूले बेग्लै परिवेशमा एउटा प्रवासबाट बसेर देश हेर्दादेखि लिएर प्रवासी भूमिको सेरोफेरो, त्यहाँको नेपाली समुदाय र विदेशी समुदायको सेरोफेरो समेटेर पनि धेरै सशक्त कृतिहरू चाहिँ आइसकेका छन्।
र यहाँसँगै केन्द्रित हुन्छु, यहाँ चाहिँ हाइकु विधामा चिनिनुहुन्छ।
हजुर।
हाइकु कहिलेबाट लेख्न थाल्नुभएको?
मैले चाहिँ विक्रममा 2058 सालदेखि हाइकु लेख्न थालेँ। यद्यपि हाइकु लेख्नुभन्दा अगाडि स्कुले जीवनमा छँदाखेरिदेखि नै मैले फाटफुट्ट कविताहरू लेख्ने गर्थेँ।
हाइकु चाहिँ के हो खासमा?
हाइकु सबैभन्दा एकदमै कम शब्दमा धेरै भाव प्रकट गर्ने एउटा साहित्यको सशक्त माध्यम हो, जसलाई हामीहरूले भन्ने गर्छौँ हाइकु सियोको टुप्पो जस्तै हुन्छ र जसले घोच्ने काम गर्छ र स्रष्टालाई झस्काइदिन्छ। जबकि थोरै भावको हाइकु हेरेर स्रष्टाले एउटा त्यस हाइकुको वरिपरि घुमेर आफ्नो मनमा तर्क वितर्कहरू खेलाउने र के होला, यसलाई स्रष्टाले कुन रूपमा व्यक्त गर्न खोजेको होला भनेर विश्लेषण गर्ने सम्पूर्ण जिम्मा चाहिँ हाइकुले पाठकलाई छोडेको हुन्छ।
यहाँले 2058 सालबाट हाइकु लेख्न थाल्नु भएको रहेछ। जापान त सन् 2006मा आउनुभयो भनेपछि जापान आउनुभन्दा अगाडि नै यहाँको हाइकु लेखन चाहिँ सुरुवात भएको रहेछ।
हजुर,
यो नेपालमा रहँदा नै पनि यो जापानी साहित्यमा प्रचलित विधालाई अँगाल्न कसरी पुग्नुभयो अथवा त्यहाँसम्म पुर्याउने माध्यम के थिए?
साहित्यमा रुचि स्कुले जीवनदेखि नै थियो मेरो र विभिन्न साहित्यिक किताबहरू पढिरहने र एउटा कस्तो साहित्यिक माहौलमा रमाउन मन लागिरहँदाखेरि किताब खोज्दै जाँदाखेरि मैले एउटा विक्रमसम्म 2044 सालमा डाक्टर अभि सुवेदीले सम्पादन र अनुवाद गर्नुभएको किताब बाहिर आयो, साझा प्रकाशनले निकालेको थियो र त्यो किताब जापानी हाइकु हिजो र आज किताबको नाम त्यो थियो, जसलाई अङ्ग्रेजी भाषाबाट नेपालीमा अनुवाद गर्नुभएको थियो उहाँले।
हजुर। ए
त्यसमा जापानी साहित्यका धेरै कुराहरू समेटिएका थिए।
हजुर।
जापानी साहित्यको इतिहासदेखि लिएर धेरै जापानी कविहरूका हाइकु समेट्यो र त्यसको पढेपछि मलाई भित्री मन छोयो, एउटा साहित्यिक मनलाई छोयो र यति छोटो शब्दले जब 5-7-5 को संरचनामा 17 अक्षरमा यति ठुलो भाव व्यक्त गर्न सक्ने रहेछ, यसमै म चाहिँ अलिकति गहिरिएर लाग्छु भन्ने प्रण मलाई त्यति बेलाबाट आयो।
अझ जापान आउनु भएपछि त यो बारेमा अध्ययन खोज गर्नको लागि सहज भयो होला।
हो, पक्कै पनि एकदमै सहज भयो र मलाई कस्तो भयो भने मेरो रुचि अनुसारको फिल्ड भयो। नेपालमै छँदा हाइकु खोज्दै अनुसन्धान गर्दै लेख्दै गर्दाखेरि यसपछि जापान आउने अवसर पनि एउटा जाउँ हाइकु लेखेको कारणले जापान जाउँ भन्ने एउटा भावना विकसित भयो र आएपछि पनि अब जापानी कविहरूको सङ्गत एउटा भयो अनि आफैले पनि एउटा अनुसन्धान खोजका कार्यक्रमहरू गरिराखेँ र यहाँ जापानकोमा ओल्ड हाइकु एसोसिएसन भन्ने छ, त्यसमा पनि आबद्ध भएँ अनि पेन इन्टरनेसनल भन्ने छ, त्यसमा पनि आबद्ध भएर विभिन्न जापानी कविहरूसँगको सम्पर्क सम्बन्ध र उनीहरूसँग कुराकानीले गर्दा अझ मलाई धेरै जान्ने बुझ्ने र त्यसलाई नेपालीमा लेखेर नेपाली स्रष्टा र पाठकहरूसँग पुर्याउने एउटा महत्त्वपूर्ण भूमिका चाहिँ त्यसबाट भयो।
ए भनेपछि जापानी लेखकहरूलाई, जापानी साहित्यकारहरूलाई पनि हाइकु भन्ने विधा नेपाली साहित्यमा पनि लेखिन्छ भन्ने कुरा अवगत छ।
खास जापानी कविहरूलाई, जापानी साहित्यकारहरूलाई हाइकु नेपालमा छ भन्ने कुरो त्यति जानकारी चाहिँ थिएन र म आएपछि केही आफ्ना कृतिहरू पनि देखाएर, आफूले सम्पादन गरेका लेखेका कृतिहरू देखाएर, पत्र पत्रिकामा छापिएका लेखहरू पनि उनीहरूलाई यसरी नेपालमा निस्कन्छ, यसरी लेख्छन्, नेपालमा यति छन् हाइकुलाई माया गर्ने स्रष्टाहरू, पाठकहरू यति छन् भनेर भनेपछि केही हदसम्म उनीहरू जानकार भएका छन् अहिले पछिल्लो समयमा। विगतमा चाहिँ उनीहरू पटक्कै रहन्छन् मैले बुझ्दाखेरि।
यो हाइकुको सन्दर्भ उठाइराख्दाखेरि एक दुईवटा हाइकु सुनौ न यतिखेर हामी।
गुरु हुनुहुन्छ रामकुमार पाँडे सर, उहाँको एउटा हौसला, ऊर्जा र उहाँको छत्र छायामा भनौँ हाइकुमा अगाडि बढ्ने मलाई प्रेरणा प्राप्त भयो।
हजुर।
र चितवनका कविहरू, धेरै कविहरू हुनुहुन्छ, सुरेन्द्र अस्तफल, चुडा ढकाल लगायतका धेरै धेरै कविहरू, मैले चाहिँ क्षेत्र प्रताप अधिकारी सरलाई पनि भेटेँ, पुष्कर लोहनी सर लगायत हाइकु बारेमा लेख्ने, हाइकुमा चाहिँ केही खोजी नीति गर्ने धेरै अग्रज सरहरूलाई मैले भेटेर एउटा ऊर्जा प्राप्त गरेँ र जापान आएपछि पनि निरन्तर लेख्दैछु। अहिले निकट भविष्यमै रामकुमार पाँडे सरसँग मिलेर मैले 1000 हाइकु नाम गरेको एउटा कृति हामी दुईजना मिलेर निकाल्दैछौँ। त्यसमै समावेश भएका केही हाइकुहरू चाहिँ म सुनाउन चाहन्छु।
हजुर, सुनौ न।
पहिलो छ, रूपकी धनी, रूपकी धनी तिम्रो जन्मदिनमा साकुरा फुल्छ। रूपकी धनी तिम्रो जन्मदिनमा साकुरा फुल्छ। दोस्रो छ, चन्द्रमा हेर्दै, चन्द्रमा हेर्दै तिमीलाई सम्झिए घाम उदायो। चन्द्रमा हेर्दै तिमीलाई सम्झिए घाम उदायो। अर्को छ, मन उडेर, मन उडेर निकै माथि पुगेछ आकाश छुन। मन उडेर निकै माथि पुगेछ आकाश छुन। अर्को छ, मनको बत्ती, मनको बत्ती तेल थप्दै कुरेर बिहानी भयो। मनको बत्ती तेल थप्दै कुरेर बिहानी भयो। अर्को छ, गुण सम्झेर, गुण सम्झेर चरा साँझ फर्कियो तिमी फर्किनौ। गुण सम्झेर चरा साँझ फर्कियो तिमी फर्किनौ। अन्तिम एउटा सुनाउँछु। फिलिली घुम्यो, फिलिली घुम्यो नाकको फुलीमाथि मायाको घुर्रा। फिलिली घुम्यो नाकको फुलीमाथि मायाको घुर्रा।
जम्मा 17 शब्दमा यति सशक्त रूपमा भावना व्यक्त गर्न सकिँदो रहेछ कि कसरी लेख्नुहुन्छ?
हजुर,
जस्तै कल्पना यहाँले अगाडि भनिराख्नुभएका केही हाइकुहरूको सन्दर्भमा हेर्ने हो भने यो मनको बत्ती तेल थप्दै जुन बिहान भएको प्रसङ्ग भनौँ न, कसैलाई पर्खेर बस्दाखेरिको पल, पर्खिँदा पर्खिँदा बितेका पललाई जम्मा 17 शब्दमा एउटा व्यक्तिले रातभरि तडपेका पलदेखि लिएर माया बोकेर प्रतीक्षा गरिरहेको पलसम्म अभिव्यक्त गर्न सफल छ त्यो शब्द।
हजुर, हजुर।
कसरी कल्पना गर्नुहुन्छ लेख्दाखेरि तपाईँ चाहिँ, जस्तै कसैको घटना अथवा आफ्नै एउटा इमेजिनेसन मात्रै हो अथवा कतै पढेका सुनेका घटनाहरूले अभिप्रेत गर्छ?
यो चाहिँ कहिलेकाहीँ आफूलाई परेको पनि लेखिन्छ र कहिलेकाहीँ सम्भावित जो कोही कसैलाई पर्न सक्ने, आफैलाई नपरेका कुरा पनि अरू जो कोही कुनै एउटा स्रष्टालाई अथवा कुनै एउटा सामान्य व्यक्तिलाई चाहिँ पर्न सक्ने सम्भावित कुराहरूलाई अथवा नेपालको ग्रामीण परिवेशका कुराहरू आफूले देखे भोगेका कुराहरूलाई पनि एउटा कल्पना गरेर साहित्यिक मालामा उन्न सकिन्छ। र 17 अक्षरमा यति सशक्त भन्नुभयो, साँच्चै नै हाइकुले त्यही भएर नै हाइकु चाहिँ वास्तवमा एउटा सशक्त छ, सक्षम छ र हाइकु निकै कम शब्दमा पनि निकै पावरफुल छ।
किनकि हामी समाचारहरू लेख्दाखेरि होइन एउटा शब्द थोरै छोट्याउनु पऱ्यो भने हामीलाई धेरै गाह्रो लाग्छ, किनकि जति लामो भयो उति लेख्न सजिलो हुन्छ, आफ्ना विचारहरू राख्न सजिलो हुन्छ। जति छोटो भयो त्यो अभिव्यक्ति गर्नको लागि त्यति नै धेरै मेहनत गर्नुपर्ने हुन्छ। र हाइकु हामी त्यही देख्छौँ, जम्मा जम्मी 3वटा लाइन मात्रै हुन्छ, 5 7 5 होइन, जम्मा 17वटा अक्षर छ, यति धेरै सशक्त बन्न सक्दो रहेछ। नेपाली साहित्यमा चाहिँ हाइकु भनिने विधा कतिको फराकिलो बन्न सकेको छ?
नेपाली जापानमा त जापानी साहित्यको इतिहासमा हाइकुको सयौँ वर्ष पुरानो इतिहास छ। लिखित जापानी साहित्यको इतिहास सुरु भएको 7औँ शताब्दीदेखि हो।
हजुर।
त्यति बेला मानयोसु काव्य सङ्कलन भन्ने एउटा हाइकु नै होइन तर हाइकुभन्दा पूर्व अवस्थाका कविताहरू त्यसमा सङ्कलित छन्। मसँग त्यो छ, मैले त्यो अध्ययन धेरै गरिरहेको छु।
हजुर।
र त्यसमा धेरै समयपछि भनौँ अथवा विक्रम सम्वत 2019 सालमा शङ्कर लामिछाने, चिरपरिचित नाम, उहाँ जापान एउटा तालिमको क्रममा आउँदाखेरि सम्भवतः उहाँले जापानी कविको सङ्गत गर्नुभयो होला अथवा यहाँ हाइकुको बारेमा केही न केही देखेर बुझेर नेपाल फर्केपछि उहाँले आफ्ना दुईवटा हाइकु लेख्नुभयो र केही जापानी कविका हाइकुहरूलाई नेपालीमा अनुवाद गरेर प्रकाशनको काम गर्नुभयो।
हजुर।
त्यसपछि लामो समय नेपालमा चाहिँ हाइकु साहित्य त्यति सशक्त रूपमा अगाडि बढ्न सकेन र 2060 सालबाट केही हाइकुका चहल पहलहरू बढ्न थाले, हाइकुमा चासो दिने स्रष्टाहरू बढ्न थाले। र मैले यहाँ जानकारी गराउँछु, विक्रमसम्म 2062 सालमा पहिलोपटक हामीहरूले प्रज्ञा प्रतिष्ठानसँग मिलेर राष्ट्रिय हाइकु महोत्सवको आयोजना गरेका थियौँ।
ए।
त्यो आयोजक कमिटीको संयोजक रामकुमार पाण्डे सर हुनुहुन्थ्यो भने सदस्य सचिवको रूपमा मैले भूमिका खेलेको थिएँ। र त्यो कार्यक्रमपछि त्यो कार्यक्रममा हामीहरूले 5वटा हाइकु सङ्ग्रह एकैपटक विमोचन गरेका थियौँ।
ओहो।
त्यसपछि हाइकुको माहौल साँच्चै नै एउटा सशक्त रूपमा, एउटा जागरणको रूपमा देशव्यापी रूपमा बढेर हाइकुका स्रष्टाहरू निकै बढ्नुभयो। त्यसपछि
तपाईँले त प्रत्यक्ष रूपमा पनि सम्पर्कमा आउँछन् होला, हाइकु लेख्नु पर्यो, कसरी लेख्ने, अथवा मैले लेखेको हाइकु हाइकु भयो कि भएन भनेर सोध्ने स्रष्टाहरू पनि हुनुहुन्छ होला नि, कतिको आउँछ यस्ता जिज्ञासाहरू?
हाइकुको सन्दर्भमा यो 5-7-5 को संरचना अहिले मैले व्यक्त गरेँ है।
हजुर।
हाइकु 5-7-5 को संरचना 17 अक्षरमा लेखिन्छ, तर पनि त्यसभित्र अझै जापानी शास्त्रीय नियमहरू हुन्छ, प्राकृतिक किगोको प्रयोग गर्ने, बिम्बको प्रयोग गर्ने ती कुराहरू हुन्छन्।
हजुर।
र 5-7-5 को संरचनामा मिलाएर हाइकु बन्न नसकेका रचनाहरूलाई जापानिजहरू सेन्र्यु भन्ने गर्छन्, जसले व्यङ्ग्य प्रहार गर्छ, जसमा प्राकृतिक कुराहरूको जरुरी हुँदैन।
ए।
5-7-5 संरचना मिलाएर एकअर्कालाई व्यङ्ग्य प्रहार गर्ने सेन्र्यु पनि भन्ने गरिन्छ। नेपालको सन्दर्भमा भन्नुपर्दा धेरै सेन्र्युहरू लेखिएका छन्, धेरै स्रष्टाहरूले हाइकुको मूल चुरो कुरो नबुझिकन हाइकु 5-7-5 को संरचना र 17 अक्षर मात्रै बुझेर लेखेका स्रष्टाहरू धेरै हुनुहुन्छ। त्यसलाई पनि हामीहरूले अन्यथा मान्न किन सक्दैनौँ भने 19 सालबाट सुरु भएको हाइकु अहिले बल्ल जागरण हुँदैछ सबै स्तरमा भने
भनेपछि यस्ता खालका जिज्ञासाहरू तपाईँहरूलाई चाहिँ आउँछन् होइन?
आउँछन् एकदम। यो खालको जिज्ञासा धेरै सर्जकबाट आउँछन्, यो मेरो हाइकु भयो कि भएन भन्नुहुन्छ। अब कुनै एउटा स्रष्टाले लेखेको हाइकुलाई तुरुन्तै भएन भन्दा पनि उहाँलाई नराम्रो लाग्ला भनेर मैले हाइकुका मेरा लेखेका किताबहरू मैले उहाँलाई उपलब्ध गराउँछु, हाइकुका सैद्धान्तिक कुराहरू उहाँलाई जानकारी गराउँछु। र अब यो पनि ठिकै छ, अब चाहिँ यसरी जानु होला, यो तपाईँको चाहिँ सेन्द्रु भएको छ है, सेन्द्रु चाहिँ यस्तो छ जापानमा सेन्द्रुको कुराहरू भनेर सेन्द्रुको इतिहास पनि मैले केही बताएपछि उहाँहरू कन्भिन्स हुनुहुन्छ।
ए। अब अलिकति संस्थागत प्रसङ्गतर्फ पनि लागौँ। यहाँले त अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान च्याप्टरको अध्यक्ष पदमा पनि बसेर काम गर्नुभयो र अहिले अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय उपाध्यक्ष पदमा पनि हुनुहुन्छ। वास्तवमा यी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले चाहिँ नेपाली साहित्यको प्रवर्धनको लागि र सम्वर्धनको लागि कस्तो भूमिका खेलेको छ भन्ने यहाँलाई महसुस हुन्छ?
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास जुन स्थापना भएको 26 वर्ष पुरा भइसकेको छ। 1991मा अमेरिकामा चाहिँ भर्जिनियामा साहित्यिक स्रष्टाहरूले स्थापना गर्नुभयो, जसको संस्थापक अध्यक्ष होमनाथ सुवेदी हुनुहुन्छ र त्यसपछि निरन्तर रूपमा यो एउटा अभियानको रूपमा अगाडि बढिसकेको छ। अमेरिका मात्र होइन, अमेरिका बाहिर जापान लगायत अस्ट्रेलिया लगायत युरोपका धेरै देश, एसियाका धेरै देश, अमेरिकी क्षेत्रका पनि धेरै देशहरूमा यो फैलिएर अहिले 96वटा हामीहरूको च्याप्टर पुगिसकेको छ। लगभग 100वटा च्याप्टरको हाराहारीमा यसरी पुगिरहँदाखेरि यसमा आबद्ध हुने स्रष्टाको सङ्ख्या पनि निकै बढेको छ र यहाँ अनेसासा मात्र होइन, अनेसासाभन्दा बाहेक पनि केही साहित्यिक संस्थाहरू सक्रिय छन् जसले प्रवासमा रहेका साहित्यिक स्रष्टाहरूलाई गोलबद्ध गर्ने र साहित्य लेख्नलाई अझ ऊर्जा र हौसला प्रदान गर्ने काम गरिरहेका छन्।
प्रवासमा लेखिएको सिर्जनाहरू, जसलाई हामी साहित्यिक सिर्जना भन्छौँ, यिनीहरू वास्तवमा साहित्यिक रूपमा पनि मूल्य बोकेका, महत्त्व बोकेका छन् कि केवल लेख्नकै लागि लेखिएका मात्रै छन्?
प्रवासमा बसेर लेख्नका लागि मात्र लेखिएका भनेर त्यसरी हलुका रूपमा पनि हामीले लिनु हुँदैन। जस्तो नेपालमै पनि त्यस्ता कृतिहरू हुन सक्छन्, तर स्रष्टाको रचनालाई हामीहरूले अवमूल्यन गर्न मिल्दैन।
हजुर।
सबै आफै आफैमा एकदमै पूर्ण हुन्छन् र सशक्त हुन्छन्। त्यसमा प्रवासमा रहेको जस्तो नेपाली परिवेशभन्दा बाहिरी विदेशको प्रवासी परिवेशहरूलाई समेटेर लेख्दा ती कुराहरू नेपाली स्रष्टा समक्ष पुर्याउनलाई त्यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। धेरै सशक्त कृतिहरू निस्केका छन्। प्रवासमा बसेर लेखिएका धेरै कृतिहरूले प्रतिष्ठित पुरस्कारहरू पनि पाइरहेका छन् र त्यसैले म के भन्छु भने प्रवासमा लेख्दैमा कम गुणस्तर हुन्छ भन्ने त होइन, तर एउटा स्रष्टालाई अप्ठ्यारो के छ भने अत्यन्त व्यस्त समयका बावजुद थोरै समय निकालेर लेख्दाखेरि त्यसको गुणस्तरमा कमी हुने हो कि भन्ने चिन्ता चाहिँ म आफूलाई पनि हुन्छ, सबै स्रष्टालाई त्यो हुन्छ। तर गुणस्तरमा हामी चाहिँ कमी नगरिकन एउटा सशक्त रच्ने प्रयास गर्छौँ।
प्रवासमा रहेर कलम चलाउने साहित्यकारहरूको लागि, स्रष्टाहरूको लागि वर्कसप अथवा त्यस्ता सेमिनार गोष्ठीहरू पनि आयोजना हुन्छन् साहित्यिक क्षेत्रलाई सम्वर्धन, प्रवर्धन र उहाँहरूको क्षमता विकासको लागि?
पक्कै पनि हुन्छन्। हामीहरूले अनेसासा मार्फत पनि गरिरहेका छौँ र अरू धेरै सङ्घ संस्थाहरूले पनि साहित्यिक गोष्ठीहरू गरिरहेका हुन्छन्, अन्तर्राष्ट्रिय सेमिनारहरू भइरहेका हुन्छन्। जस्तो हामीहरूले गरेको कार्यक्रममा पनि के कुराहरू उठ्ने गर्छ भने नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण प्रमुख रूपमा उठ्ने गर्दछ।
हजुर।
नेपाली साहित्यका कृतिहरू विदेशी भाषामा अथवा जो हामी जहाँ छौँ त्यो देशको भाषामा अनुवाद किन भएन अथवा किन हुन सकेन, अब हामीले गर्नका लागि के के गर्न सक्छौँ भन्ने विषयमा हामीले छलफल गर्ने गर्छौँ र यहाँमा मैले जानकारी गराउन चाहन्छु। लक्ष्मीप्रसाद देवकोटाको मुनामदन जापानी भाषामा अनुवाद केही वर्ष अगाडि नै भइसकेको थियो। पछिल्लो समयमा चर्चामा आएको कृष्ण धरावासीको पुस्तक राधा पनि अङ्ग्रेजी साहित्यमा अनुवाद भएर हामीहरूले जापानमै पनि हामीले किनेर पढ्न सक्ने स्थिति छ।
एकदमै सकारात्मक कुरा हो। नेपाली साहित्यलाई माया गर्ने र नेपाली साहित्यप्रति रुचि राख्नेहरूको लागि नेपाली भाषामा लेखिएको पुस्तक जापानमा बस्नुहुनेहरूले मुनामदन सम्भवतः नेपाली भर्सनमा धेरैले पढ्नु भएको छ। जापानमा आएर जापानी भाषामा पनि लेखिएको छ भन्दा यो अर्को गर्व हो, किनभने जापानमा साहित्यलाई माया गर्ने मान्छेहरू धेरै छन्, जापानीहरू। उहाँहरूलाई तपाईँले यो पुस्तक पढ्नको लागि उपहार पनि दिन सक्नुहुन्छ। खास गरी म जापानमा रहेर हामीलाई हेरेर बसिराख्नुभएका दर्शकहरूको लागि भनिराखेको छु। र हामी यो कुराकानीको झन्डै झन्डै अन्त्यतिर पनि आइसकेका छौँ र यो कुराकानी हेरेर बसिराख्नुभएका दर्शक बहिनीहरूलाई नेपाली साहित्यिक क्षेत्रमा लाग्नको लागि मन गरिराख्नु भएको छ र अहिले प्रवासमा हुनुहुन्छ रहरले अथवा कहरले भने उहाँहरूले चाहिँ कसरी यो अनेसासमा चाहिँ संलग्नता जनाउन सक्नुहुन्छ अथवा सदस्यता लिन सक्नुहुन्छ?
अनेसासमा म केन्द्रीय नेतृत्वमा रहिरहँदाखेरि विश्वभरि छरिएर रहनुभएका साहित्यिक स्रष्टाहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूमा साहित्यिक मन छ, लेखनको रुचि छ र साहित्यिक एउटा भावना छ भने अझ साहित्यिक संस्थामा आबद्ध हुँदाखेरि अझ त्यो जमात अझ ठुलो हुनसक्छ, एउटा लेख्ने चाहिँ वातावरण अझ चाहिँ बाक्लिन सक्छ, होइन, एउटा तपाईँलाई एउटा वातावरण मिल्न सक्छ। त्यो कारणले गर्दाखेरि अनेसासमा आबद्ध हुनका लागि मैले अनुरोध गर्दछु र त्यसका लागि आजीवन सदस्यता लिने एउटा प्रावधान हुन्छ, जसका लागि तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशमा शाखा छ भने हामीहरूको च्याप्टर छ भने त्यो च्याप्टर मार्फत सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरू नभएको देशमा, च्याप्टर नभएको देशमा तपाईँहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूले सिधै केन्द्रीय समिति अथवा नेपालमा रहेको नेपाल च्याप्टर मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। $100 तिरेर आजीवन सदस्य बनेर संस्थामा आबद्ध हुन सकिन्छ।
त्यसका अलावा जस्तै यति लेखेको हुनुपर्ने, कृति प्रकाशित भएको हुनुपर्ने लगायतका प्रावधानहरू चाहिँ छैनन्।
कृतिको लेखनलाई प्रावधान बनाउने भन्ने बहस पनि केही समय अगाडि चलेको थियो, तर त्यसले गर्दा आबद्ध हुन चाहने स्रष्टाहरूलाई अन्याय हुन्छ कि भन्ने पनि हामीले ठान्यौँ। र अर्को कुरा के हो भने लेख्ने मान्छेको मात्र जमातले पनि त्यो संस्था अथवा एउटा साहित्य पूर्ण हुँदैन। हामीले लेख्यौँ भने सुन्ने स्रष्टाको पनि जरुरी हुन्छ। त्यस कारणले साहित्यलाई माया गरेका साथीहरू जो पनि आबद्ध हुन सक्नुहुन्छ।
अवश्य पनि। र अन्त्यमा हामीलाई हेरेर बसिराख्नुभएका, विश्वभरि छरिएर रहनुभएका नेपाली साहित्यलाई माया गर्नुहुने दर्शकवृन्दहरूको लागि केही भन्न चाहनुहुन्छ?
अन्तमा विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण सर्जकहरूलाई म के भन्न चाहन्छु भने लेखन एउटा जीवनको महत्त्वपूर्ण पक्ष हो। तपाईँमा साहित्यिक क्षमता छ, लेख्ने रुचि छ र लेखनमा रुचि राख्नुहुन्छ भने तपाईँले आफूलाई मन परेको विधा जे देख्नुहुन्छ अथवा चाहिँ तपाईँको समय जति जुर्छ त्यति समयमा चाहिँ केही न केही लेख्नुभयो भने केही वर्षपछि गएर त्यो एउटा कृतिको रूपमा विकास हुन सक्छ। त्यसैले आफ्नो लेखनलाई नमार्नुहोला। लेखन कार्यलाई चाहिँ अझ तीव्र गतिमा अगाडि बढाउनका लागि मैले अनुरोध गर्दछु।
हुन्छ, यहाँलाई यो कुराकानीको लागि हामी धेरै धेरै धन्यवाद दिँदै आजको यस प्रस्तुतिबाट बिदा माग्छौँ।
धन्यवाद। हस्, कुराकानी र अवसरको हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ दर्शकवृन्द, आज हामीले प्रकाश पौडेल माइलासँग कुराकानी गऱ्यौँ। खास गरी अन्तर्राष्ट्रिय रूपमा रहेका प्रवासी नेपाली सर्जकहरू र प्रवासमा गरिएका नेपाली साहित्य सिर्जनाहरूको सन्दर्भमा आजको कुराकानी केन्द्रित थियो। कुराकानी हेर्दै गर्दा तपाईँलाई केही जिज्ञासा लागेको छ, केही सोध्न मन लागेको छ भने हामीलाई इनबक्समा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ अथवा तपाईँले प्रकाश पौडेल माइलालाई प्रत्यक्ष रूपमा सामाजिक सञ्जालको माध्यमबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै अर्को पटक फेरि पनि यी यस्तै कुराकानीको साथमा आउने बाचा गर्दै म राजन गौतम बिदा हुन्छु। हवस् त, नमस्ते।